बिहान झिसमिसेमै चौडी दुहुनु सुत्केरी चौडीको स्याहारदेखि गोठ सम्हाल्ने जिम्मा पार्वती थामीको काँधमा छ। भर्खर ब्याएका चौडीका बाछालाई आफ्नै सन्तान जसरी नै हेरचाह गरेर पार्वतीको दैनिकी बित्छ।
यो चाहिँ कुन भाषाको?
पार्वतीका झुसिला 25 वर्ष चौडी गोठमै बितेका छन्।
महिलाले धान्नुपर्ने नि। अब श्रीमानहरू कता कता जानु काम पर्छ अनि गयो, हामी महिलाले नै गर्नुपर्ने।
तर टुटुवानको खर्कमा रहेको चौडी गोठ पुग्दा पार्वती निराश देखिनुहुन्थ्यो। गएको वर्ष लम्की स्किनले 15वटा चौडी मरेर उहाँलाई ठुलो क्षति भएको छ।
एउटा चौरी किन्दाखेरि त 1 लाख पर्छ नि सर।
1 लाख पर्छ। 15वटा गयो।
15वटा गयो, फोटो मिलेन भन्यो, के भन्यो, अनि दिँदै दिएन नि।
टुटुवान कुनै समय शेर्पाका चौडी गोठले भरिन्थे, तर यो वर्ष टुटुवानमा शेर्पाको एउटा पनि गोठ छैन। शेर्पाहरूले यो पेसा छाडिसकेका छन्।
जोप्पे होइन यो त?
टुटुवानमा हाल तामाङ र मगर समुदायका एक एक र थामीका 6 गोठ छन्। उति बेला टुटुवान चौडी र भेडा गोठसहित गोठालाले खुबै रमणीय हुने पुराना चौडी पालकको अनुभव छ।
30-35 गोठ त यही ठाउँमा हुन्थ्यो।
यहाँ अहिले किन घटेको त?
हजुर, अहिले अब यो शेर्पा तामाङहरू त सबै घट्यो, अब हाम्रो पनि घट्छ होला सर। अब पोहोर बिमार त खत्तम भइसक्यो भयो गाई।
पहिले त एकदम ठिक थियो, भेडा गोठ थियो, 4-5 चौकी पल घ्याङडाँडामा टन्न बस्थ्यो, माथि टोमा चाहिँ बस्थ्यो। अब अहिले उतापट्टि पनि तामाङहरूले पनि सबैले चौँड छोडिसक्यो। अब अहिले दुई गोठ सिरिप भन्ने हाम्रो कालिम्पोङ गाई छ, यी दुई गोठ छ, यो गोठ पर हिलेमा गर्थ्यो, 3 गोठ छ जम्मा।
बिहान सबेरै महिलाले चौडी दुहुनु र त्यसका परिकार तयार हुन्थे चौडी गोठमा। तर अहिले व्यावसायिक रूपमा चौडी पालकले दुध याकचिज बनाउने डेरीलाई दिने गरेका छन्। यसबाट दुःख घटेको छ भने आम्दानी अझ बढेको छ।
आम्दानी राम्रै देखिन्छ म त, अब अरू त कस्तो लाग्छ होइन। खर्क पनि टन्नै छ तपाईँको, कतिवटा खर्क अब गोठै पुगेको छैन, त्यस्तै छ। त्यो 40वटा थियो, पोहोरको रोगले झन्डै 13वटा जति मऱ्यो होइन, अहिले पनि 20-22वटा छ।
हरेक वर्ष चौडी गोठको सङ्ख्या घट्दो छ। त्यसमाथि गएका वर्ष महामारीले चौडी सखा भएपछि पुराना चौडी पालक पनि विस्थापन नजिक छन्। टुटुवानको गोठमा पुग्दा सरकारले चौडी गोठ र गोठालालाई जोगाउन कुनै योजना नल्याएकोमा खिन्न देखिन्थे। सरकारले सहयोग गरे लेकमै रमाएर चौडी पाल्ने उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, कालिन्चोक क्षेत्र, टुटुवान, दोलखा।